नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। सरकार अब कस्तो कस्तो अवस्थामा पुगेको जस्तो देखिन्छ। हिजो देउवा र ओलीजी भेट्ने कुराले क्याबिनेटको बैठक निरन्तर हुने क्याबिनेट बैठक पनि होल्ड गरियो, तर बैठक बस्न सकेन। बैठक नबस्नुको एउटै कारण हो, गभर्नर नियुक्तिमा सहमति जुटे पनि व्यक्ति छान्न सकस भइरहेको छ। काङ्ग्रेसलाई त्यो भाग हो भनेर ओलीजीले अस्ति नै भनिदिइसक्नु भएको छ। मैले त राम्रै मान्छे छान्न खोजेको हो, तर अब म मात्रै छैन, एक्लै छैन, त्यहाँ गठबन्धनमा साथी छन्, त्यो साथीले जे भन्छ त्यही गर्नुपर्ने अवस्था पनि छ, म बाध्यात्मक परिस्थितिमा पनि छु भनेर उहाँले भन्नुभएको छ। त्यो एउटा परिस्थिति सरकारको एकातिर। र हिजो दुईजना जिम्मेवार व्यक्तिले प्रधानमन्त्री र एमाले अध्यक्ष ओलीलाई भ्रष्टाचारी र भ्रष्टाचारीको संरक्षक बने। एउटा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्को जिम्मेवार व्यक्ति काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। म तपाईलाई सपोर्ट गर्न सक्दिनँ किनकि तपाईँ भ्रष्टाचारीहरूलाई संरक्षण गर्दै हुनुहुन्छ केपी ओली भनेर महानगरका मेयरले लेखिदिए। त्योभन्दा अघि ओलीजीले गणतन्त्र दिवसको जुन कार्यक्रम थियो त्यसमा नआएको भनेर कटाक्ष गर्नुभएको थियो। उहाँले त्यसको जवाफ दिनुभयो। अर्कोतर्फ प्रचण्डजीले भन्नुभयो, बालकोट र बुढानीलकण्ठलाई सिधै जेल हाल्ने तयारी थियो मेरो, त्यो भनेको ओलीजीलाई गिरिबन्धुमा मैले पक्राउ गर्ने तयारीमा थिएँ भनेको। हिजो एकै दिन दुईटाले भ्रष्टाचारी र भ्रष्टाचारीको संरक्षक भनेर प्रधानमन्त्रीजीलाई भन्नुभयो। समस्या छ, सत्ता गडबड हुने हो कि जस्तो पनि देखिएको छ। यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ पोलिट ब्युरो सदस्य नेकपा एमालेका खिमलाल भट्टराई, यहाँलाई स्वागत छ।
धन्यवाद।
दुईटा जिम्मेवार व्यक्तिले ओलीजीलाई भ्रष्टाचारी र भ्रष्टाचारीको संरक्षक भने हिजो भने होइन त, के हो त्यस्तै हो परिस्थिति?
कसैले पत्याउँछ? र उहाँहरूले त्यो आफ्नो कद घटाउनु भयो, उहाँहरूको त्यो गैर जिम्मेवारपन हो र उहाँहरूले आफूले बोलिसकेपछि त्यसलाई प्रुफ गर्न सक्नुपर्छ। र अहिलेसम्म उहाँहरूले बोलेको कुरालाई, कुनै पनि कुरालाई उहाँहरूले प्रुफ गर्न सक्नु भएको छैन।
प्रचण्डजी त सत्तामा फर्किए भने त ओलीजीलाई तुरुन्तै हिरासतमा लिएर जानुहुन्छ उहाँको बोलीले, अहिलेको बोलीले।
नेपालको प्रचण्डजी भनेको नेपालको एउटा अविश्वसनीय र एउटा अस्थिर, अविश्वसनीय र एउटा पूर्वाग्रही राजनीतिज्ञ। राजनीतिज्ञ त हुनुभयो, उमेर त बित्दै गयो उहाँको, तर उहाँलाई नेपाली जनताले बुझ्दाखेरि उहाँ चाहिँ एउटा अस्थिर हो, अविश्वसनीय हो र पूर्वाग्रही हो। र उहाँले अहिलेसम्म आफूले बोलेका कुराहरू कुनै पनि कुराको नेपाल राष्ट्र र नेपाली जनतालाई चाहिँ प्रुफ गर्नुभएको छैन। उहाँले पूर्वाग्रहवश आफ्नो एउटा चाहिँ हीन ग्रन्थीलाई त्यहाँनिर प्रकट गर्नुभयो। र यो जुन आक्षेप लगाउनु भयो नि उहाँले, उहाँ जतिको पूर्व प्रधानमन्त्रीले उहाँले एउटा घटनामा पनि उहाँले प्रुफ गरेर देखाउनु पर्यो।
लागेका थिए, प्रुभ गर्न लागेका थिए, मलाई प्रधानमन्त्रीबाट हटाउन रातारात सहमति गरे,
उहाँलाई सुन्नुहोस्, तपाईँलाई म भन्छु, उहाँ पूर्व प्रधानमन्त्री, सुन्नुहोस्, तपाईँलाई म भन्छु, उहाँले यस्ता कुराहरू भन्ने गर्नुभएको छ, उहाँले गर्ने गर्नुभएको छैन। उहाँले गरेको एउटा घटना जुन जलहरी काण्ड थियो, जलहरी काण्डमा उहाँले आफ्ना मान्छेहरूलाई लगाएर देशको अहिलेको प्रधानमन्त्री र हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको बदनाम गर्ने र भ्रम छर्ने कोसिस गर्नुभयो। त्यो खोज्दाखेरि कहाँनिर के भयो त त्यो खोज्दा
सुनसम्म जोखियो।
के भयो त त्यो कहीँनिर कमी देखियो त? उहाँले कम्बोडियाको बारेमा सदनमा भाषण गर्नुभयो। उहाँ जतिको जिम्मेवार नेताले पहिलो कुरा त्यो बोल्न मिल्थ्यो, दोस्रो कुरा उहाँ बोलिसकेपछि उहाँले कहीँ प्रुफ गर्नु पर्थ्यो होला नि, गर्न सक्नुभयो अथवा कोसिस गर्नुभयो? नेपालको एउटा गैर जिम्मेवार नेताको रूपमा उहाँ रहनुभयो। र म अहिले उहाँलाई चुनौती दिन्छु, एउटा घटना उहाँले जस्तो गिरिबन्धु टी स्टेटको कुरा गर्नुहुन्छ, सुन्नुहोस्, गिरिबन्धु टी स्टेटको कुरा उहाँले भाषण किन गरे?
उहाँको इन सङ्केत त्यही नै हो।
प्रधानमन्त्रीले भाषण गर्ने हो कि काम गर्ने हो? जति बेला उहाँले भाषण गर्दै हुनुहुन्थ्यो वा सदनमा आफ्ना मान्छेहरूलाई उफार्दै हुनुहुन्थ्यो, उहाँले किन छानबिन नगरेको? उहाँले चाहिँ नि भ्रम छरेर आफ्नो राजनीति अलिकति चाहिँ राजनीतिको रोटी सेक्न सकिन्छ कि भन्ने उहाँलाई लाग्यो हो।
उहाँ तत्कालीन रूपमा प्रधानमन्त्री हुँदा
एमालेको कद घटाउँदाखेरि आफ्नो साइज अलिकति माथि ल्याउन सकिन्छ कि उहाँले
खोजे, खोज्ने बित्तिकै ढालिदिए, मेरो खुट्टा काटेकै त्यही भएर हो।
कहीँ खोज्ने? उहाँले सुरुदेखि यिनै कुरा त उठाइरहनु भएको थियो, किन छानबिन नगरेको? छानबिन नगरेको किन?
सात त
तपाईँले बुझ्नुहोस्, छानबिन नगरेको किन भन्दाखेरि खोज्दा भेटिन्न केही। सदनमा केपी ओलीले भन्नुभयो होइन र, गिरिबन्धु टी स्टेटको बारेमा अदालतले भन्यो कानुन बनाउने, कानुन बनाएर काम गर भनेर भन्यो। सदनले कानुन बनायो, कानुन बनाउँदाखेरि त्यही सदन त्यही अदालतले फेरि भन्यो यसमा कमी रह्यो भनेर भन्यो, कमी रह्यो भनेर भन्यो।
यो कानुन मिलाउने भएन।
प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि कमी रह्यो भन्यो, अब यही सदनले त्यो कमी हटाउँ उहाँले भन्नुभयो होइन।
बदनीयत राख्या भन्ने कुरा नि आयो नि।
के बदनियत कसरी? बदनियत राखेको नेता, सुन्नुहोस्,
सट्टा भर्न दिने क्रममा
बदनियत राखेको नेताले फेरि कानुन बदलाउँ भन्छ र? सदनमा देश दुनियाँले सुन्ने गरी, यो अहिलेको हाम्रो सदन त त्यो कुनै गोप्य सदन त होइन, त्यो पारदर्शी छ। त्यहाँ बोलेको राम्रो नराम्रो एक एक शब्द सब जनताले सुन्न पाउँछ। प्रधानमन्त्रीले त्यही रोस्टमबाट उहाँले भन्नु भएन, यही सदनले कानुन बनाऊ भनेर त भन्नुभयो नि उहाँले।
भन्नुभयो,
हो, त्यसकारण कहाँनिर बदनियत रह्यो त? बेचे जल कसले बेच्यो?
गर्न खोज्या नभएर अदालतले रोकिदिएपछि यदि नरोकिएको भए
त्यही जग्गा, सुन्नुहोस् म भन्छु, त्यही गिरिबन्धु टी स्टेटको जग्गा बेचेको कसले त? एमालेको मान्छेले बेच्या छ वा एमालेको सरकार हुँदाखेरि बेचिएको छ त्यो? त्यो त होइन। जे जति जग्गा बेचिएको छ त्यो बेच्दाखेरि सरकारमा को थियो? सरकारमा त एमाले थिएन नि।
51 रोपनी चान्चुन बस बाघलाई दिएको जग्गा
अनि एमाले थियो त? अनि अहिले प्रधानमन्त्रीले भन्दाखेरि कहाँनिर बदनियत भयो त?
तपाईँहरूको सत्ता सहयात्री चाहिँ थियो है, फेरि तपाईँहरूको सत्ता सहयात्री चाहिँ थियो।
नेतृत्व कसको थियो त? अथवा हाम्रो संलग्नता कहीँनिर देखियो त जति बेला त्यो बेचिएको थियो?
मेन कुरा चाहिँ प्रचण्डजीले उठाएको चाहिँ के हो भन्दाखेरि कानुन बनाउनु नै, कानुन बनाउनेदेखि बदनियत उठाएको
त्यस कारणले सुन्नुहोस्, उहाँ अब सुन्नुहोस्, उहाँले भनेको कुरालाई सिरियसली लिन यस कारणले बाध्य छौँ कि उहाँ पूर्व प्रधानमन्त्री भइदिनु भयो र एउटा दलको अध्यक्ष भइदिनु भयो, नभएदेखि उहाँको कुरा सुन्नु पर्दैन, पत्याउनु पनि पर्दैन, सुन्नु पनि पर्दैन।
हो। मैले भने नि, म फेरि पनि दोहोऱ्याउँछु,
किनभने उहाँ एउटा हीन ग्रन्थि बोकेर यति बेला हिँडिरहनु भएको छ।
यदि प्रचण्डजी सत्तामा फर्किनु भयो भने ओलीजी हिरासतमा हो। फेरि
कसले भनेको?
उहाँले भने, मैले भने हो
तपाईँलाई म एउटा कुरा भन्छु, एउटा केही पनि उहाँले केही पनि गर्नुहुन्न, उहाँले भन्नु मात्रै हुन्छ, उहाँले गर्नुहुन्न, हल्ला गर्नुहुन्छ। प्रचण्ड भनेको हल्लेबाजु, हल्ला गर्ने। उहाँले गर्ने भए त पहिले गरिहाल्नुहुन्थ्यो नि। किन गर्नुहुन्न भन्दाखेरि खोज्दा केही भेटिँदैन, त्यस कारणले गर्नुहुन्न। खोज्दा केही भेटिन्न भन्ने कुरा उहाँलाई थाहा छ।
किन त तपाईँहरूको यो कटाक्ष, यो काटमार, यो मारामारी किन?
यो एमाले, सुन्नुहोस्, मैले तपाईँलाई सुन्नुहोस्, यो धेरैचोटि तपाईँले, म यसभन्दा अगाडि पनि तपाईँको टेबलमा केही कुरा उठिरहेको थियो कि तपाईँले उठाइरहनु भएको थियो, मैले त्यहाँ त्यति बेला पनि भनेको थिएँ नि, खोज्दा नभेटिने भएको हुनाले उहाँले केही खोज्नुहुन्न, उहाँले भ्रम छरेर आफ्नो राजनीति बचाउने कोसिस गरिरहनु भएको छ।
त्यो तपाईँहरूको निष्कर्ष।
यति बेला पनि त्यही हो, हिजो पनि उहाँले खोज्नु भएन, खोज्दा भेटिन्न भन्ने थाहा भएको हुनाले। गिरिबन्धु मात्रै होइन, कुनै पनि बन्धु, कुनै पनि काण्ड, आज जे जति काम काण्डका नाम लिइन्छ नि, ती खोज्दाखेरि नेकपा एमाले त्यहाँ भेटिँदैन।
धेरै छन् फेरि सबैतिर एमालेलाई मुछ्छन् प्रचण्डजी। ओम्नीमा एमाले, यति होल्डिङमा एमाले, व्हाइट बडीमा एमाले, गिरिबन्धुमा एमाले,
उहाँको राजनीति हो। एमालेको साइज घट्दाखेरि सुन्नुहोस्, उहाँहरूको कोसिस के हो भन्दाखेरि उहाँको
पतञ्जलीमा नि हिजोको एमाले, अब हिजोको एमाले।
एमाले, सुन्नुहोस्, एमालेको साइज घट्दाखेरि, केपी ओलीको साइज घट्दाखेरि, कद घट्दाखेरि आफ्नो साइज आफ्नो कद बढ्ने देखिरहनु भएको छ उहाँले। त्यस कारणले यो सब कुरा उठाइरहनु भएको छ।
यसलाई क्लियर गरिदिने हुने नि, यसलाई क्लियर फेरि प्रधानमन्त्रीजीले, अहिलेका प्रधानमन्त्रीले यस्तो सधैँभरिको आक्षेप किन लिने?
र यो सबै तपाईँ सुन्नुहोस्, तपाईँलाई म भन्छु, सुन्नुहोस्,
यो एउटा छानबिन गरौँ सबै, यो दुधको दुध पानीको पानी छुट्याइदिउँ।
राज्यका छानबिनका निकायहरू अहिले सक्रिय भइरहेछन् नि, सक्रिय हुन्छन्, त्यो आफ्नै हिसाबले सक्रिय हुन्छन्। सक्रिय गराउन नचाहेर होइन, ती आफ्नै हिसाबले तिनीहरूको आफ्नो प्रक्रिया छ, आफ्नो प्रक्रिया अनुसार तिनीहरू सक्रिय हुन्छन्। सरकारले त्यसलाई डिस्टर्ब त गरेको छैन, अख्तियारलाई डिस्टर्ब गरेको छ र अनि सम्पत्ति छानबिन आयोग छ त्यसलाई सरकारले डिस्टर्ब गरेको छ र छैन नि। उनीहरू आफ्नो प्रक्रियामा छन्, आफ्नो प्रक्रिया बमोजिम काम गरिरहेछन्।
त्यो विश्वास भएन होला नि त प्रचण्डजीलाई, होइन?
हो, उहाँले के भन्नुहुनेछ? तपाईँले जस्तो अहिले अलिकति भन्नु खोज्नुभयो, गिरिबन्धु टी स्टेट यसो छानबिन गरे हुन्थ्यो नि भनेर। अनि उहाँले के भन्नुहुनेछ त्यसपछि भन्दा आफ्ना मान्छे राख्यो, आफ्नो सरकार छ, छानबिन यसले सही सही छानबिन गर्छ त भनेर भन्नुहुन्छ। त्यही छानबिन कमिटीमाथि उहाँले चाहिँ फेरि एउटा भ्रम छर्नुहुन्छ।
यो सधैँ आक्षेप चाहिँ कति खेप्ने होला भट्टराईजी, यो तपाईँहरूको यसलाई क्लियर गर्न पाए हुन्थ्यो होइन?
त्यो चाहिँ ठिक हो। त्यस कारणले यस्ता राजनीतिज्ञहरू भएको देशमा, गैर जिम्मेवार राजनीतिज्ञहरू भएको देशमा, नेताहरू भएको देशमा राजनीतिज्ञ त हो कि होइन, त्यो चाहिँ त्यो अलिकति शास्त्रीय हिसाबले पनि त्यसलाई भन्नुपर्ने होला, अलिकति त्यो शास्त्र अनुसार पनि, अथवा चाहिँ त्यसको ज्ञान, त्यसको एउटा त्यसलाई चाहिँ एउटा नैतिक मूल्य मान्यता यसमा जाँच्नुपर्छ होला।
अब फेरि त्यसो नभन्नु न, फेरि आफै हो भनेर तपाईँहरू आफै प्रधानमन्त्री बनाउनुहुन्छ, तालपर फेरि पनि बनाउनुहुन्छ, अनि अब फेरि छुट्टेको बेलामा चाहिँ हो कि होइन, राजनीति के हो कि होइन,
तर के हो भने हो राजनीति हाम्रो देशको जुन एउटा राजनीतिको गणित बनिरहेछ नि, यसले केही बाध्यताहरू सिर्जना गरेको छ। त्यस कारणले कहिलेकाहीँ त्यस्तो हुन पनि सक्छ, हामीले पनि गऱ्यौँ, नगरेको होइन। तर के हो भने उहाँको जुन एउटा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सुध्रियो होला भन्ने लाग्छ नि, तर सुध्रिएको हुँदैन।
तपाईँहरू प्र्याक्टिकल चाहिँ बारम्बार गरिराख्नुहुन्छ होइन, सुध्रियो होला भनेर।
यही हाम्रो दोष भयो, यही हाम्रो दोष भयो। यत्रो राजनीतिको अभ्यासमा सुध्रियो होला, अब त सोच्यो होला भन्ने ठान्यो, तर सुध्रिएको हुँदैन। त्यही हाम्रो कमजोरी भयो। र अर्को कुरा, बालेन शाहको तपाईँले
अब हिजै म त्यही पनि लिन्छु, बालेनले पनि हिजो करप्ट सिस्टम, तिम्रो करप्ट सिस्टममा म सहभागी हुन सक्दिनँ।
नाम लिनुभयो। अब बालेनलाई एउटा काम गर्ने मान्छेको रूपमा छ नि सुरुवातमा जनताले पनि सोचेको हो, हामीले पनि सोचेको हो, एउटा न्यू जेनेरेसनको एउटा प्रतीकको रूपमा, एउटा नयाँ राजनीतिक युवा राजनीतिज्ञको रूपमा चाहिँ एउटा उदय भयो कि हुन्छ कि भन्ने हामीले पनि सोचेको हो नि। त्यो कुरा त हाम्रै अध्यक्षले पनि सोचेको हो। त्यस कारणले तबेला उपहार दिएर उहाँलाई welcome गरेको थियो पोलिटिक्समा, होइन?
एकचोटि भेट पनि तबेला उपहार नै दिए।
तर के भइदियो भन्दाखेरि आज गएर उहाँको बारेमा सूक्ष्म विश्लेषण गर्दाखेरि कामको बारेमा पनि तपाईँले हेर्नुहोस् त, आजको चाहिँ नि उहाँको पुँजीगत खर्च, उहाँको महानगरपालिकाको, यही काठमाडौँका तीनवटा महानगरपालिकालाई हामीले हेर्दाखेरि, नगरपालिका र महानगरपालिकालाई हेर्दाखेरि उहाँ त धेरै पछाडि पर्नुभयो नि। हामीलाई लागेको थियो के राम्रो गर्नुहुन्छ कि भनेर। उहाँको चाहिँ नि अब भ्रष्टाचारको कुरा उहाँले चाहिँ घरिघरि उठाउनुहुन्छ, तर उहाँको महानगरपालिका साँच्चै स्वच्छ छ त, त्यो चाहिँ शुद्ध छ त?
यो गिरिबन्धुमा पनि उहाँले औँलो ठाडो बनाए नि हिजो,
ठाडो जति बनाए पनि के हो त, मैले त भनिहालेँ नि गिरिबन्धुको
प्रचण्डले मात्रै होइन बालेन्द्रले पनि उठा।
उठाउनु भयो। तर उहाँले उठाएको उहाँको बारेमा उहाँको एउटा भनाइ के छ भन्दाखेरि चाहिँ उहाँको बारेमा मानिसहरूको एउटा टिप्पणी, उहाँ जब उहाँको सन्ध्याकाल सुरु हुन्छ नि, त्यसपछि उहाँको मनस्थिति चाहिँ
त्यसरी आरोप त लगाउनु मिल्दैन होला,
आरोप मैले होइन, मैले लगाइरहेको छैन, तर मानिसहरूले यस्तो लगाउने गरेका छन् र मलाई शङ्का लागेको छ उहाँको दिमाग चाहिँ सन्ध्याकाल र सन्ध्याकाल पछि नि रातको समय उहाँको दिमाग ठिक हुन्छ भन्ने चाहिँ नि वास्तवमा लाग्न छुटिरहेछ।
अलि एक्टिभ हुन्छ।
मानिसहरूले भनेको सही होइन कि भन्ने जस्तो लाग्न थालिरहेछ।
यो एमाले र बालेनजीको यो किन एउटा काठमाडौँको मेयर यो किन यति टसल भने?
त्यो छैन, त्यो कहाँ एमाले कस्तो, एमालेको के टसल छ यहाँ?
हिजो प्रधानमन्त्रीजीले किन यो कोही आउँछ कि जान्छ कि त्यो हेर है, त्यो नआउनलाई छोडिदियो, यो कुरा किन भनिरहनु पर्यो? उहाँ देशको प्रधानमन्त्री, सबैको प्रधानमन्त्री, बालेनजीको पनि प्रधानमन्त्री, एउटा आम नागरिकको प्रधानमन्त्री, ठिक छ को के हुँदैछ नियमसङ्गत अगाडि बढौँ भन्नुपर्ने व्यक्ति त्यो पोजिसनमा हो नि त उहाँ त।
त्यो यो कस्तो हुन्छ भन्दाखेरि ठाउँ विशेषले काम गरिरहेको हुन्छ। यो राजधानी हो नि, यो राजधानी हो, त्यस कारणले यसको राष्ट्रिय अन्तर्राष्ट्रिय म्यासेज पनि हुन्छ। के गर्ने के नगर्ने भन्ने कुरा ठाउँ विशेषले पनि महत्त्व राख्छ। के कुरा गर्न हुन्छ के कुरा गर्नु हुँदैन भन्ने कुरा पनि हुन्छ, ठाउँ विशेषले अर्थ राख्छ। त्यस्तै राजधानीको एउटा जिम्मेवार मान्छेका बोली वचनहरू, व्यवहारहरू कस्ता छन् भन्ने कुरा चाहिँ त्यसको अर्थ हुन्छ। र यसमा चाहिँ अब प्रधानमन्त्रीले त्यो कुरा जानकारी पाइसकेपछि अनि त्यो कुरा चाहिँ नि प्रधानमन्त्रीले त्यसको प्रतिक्रिया स्वरूप त्यो भन्ने कुरा त स्वाभाविकै हुन्छ नि, हुँदैन र? एउटा सुन्नुहोस्, एउटा सुन्नुहोस्, एउटा कस्तो हुन्छ भने अहिले तपाईँ हुनुहुन्छ, म छु यहाँ, होइन?
सबभन्दा बढी इगो लागेको चाहिँ नि
हामी पोस्टमा को कहाँ छौँ, कुन हैसियतमा छौँ त्यो कुरा भन्दा पनि यहाँ हामी नजिकै छौँ भनेदेखि तपाईँले केही कुरा भनिराख्नु भएको छ भनेदेखि मैले त्यसको एन्सर दिनुपर्ने, यो नबोलिदिएको भए पनि हुन्थ्यो भन्ने लाग्न सक्ला, तर परिस्थितिले के बनाइन्छ भने मैले पनि जवाब दिनुपर्ने, तपाईँले पनि जवाब दिनुपर्ने ठाउँमा पुर्याइदिन्छ नि ठाउँ विशेषले।
त्यसो हो चाहिँ के त, हो चाहिँ के त यो बालेनप्रति अलि बढी केन्द्रित हो भन्छन् क्या एमाले र ओलीजी।
त्यस्तो हुन्छ। एकदमै 100% पोजिटिभ हो, 100% पोजिटिभ। उहाँलाई नेकपा एमाले, सिङ्गो एमाले पार्टी र प्रधानमन्त्री उहाँको रुचि यतिमा छ कि हामीले देशको बारेमा सोचौँ। ठाउँ विशेषमा उहाँ राजधानीको मेयर हुनुहुन्छ, राजधानीको बारेमा उहाँले राम्रो गर्नुहोस्, जनताको बारेमा राम्रो गर्नुहोस्। हाम्रो सामनेमा जम्मा दुईटा उद्देश्य छ, एउटा देशलाई राम्रो गर्नु, एउटा जनतालाई राम्रो गर्नु। यसलाई सुनिश्चित गरौँ न हामीले।
उहाँले उठाएको अर्को एउटा भ्रष्टाचारी भने किनभने गुरागाईजी प्रमुख प्रशासकीय अधिकृत अर्को पठाइदिनुहोस् भन्दा ओली सरकारले पठाइदिएन। बरु आफ्नो दलबाट उम्मेदवार बनेका सुनिता डङ्गोला प्रयोग गरेर त्यहाँ सिसा फोरेर प्रश्न लगायो भन्ने सम्मको आरोप छ।
त्यसको विषय के हुने, त्यो उहाँहरूको आन्तरिक मामिला हो त्यो।
एमाले हस्तक्षेप गर्यो त्यसमा भन्छ,
यसमा कुनै हस्तक्षेप केही पनि छैन, एमालेको कुनै हस्तक्षेप छैन।
पछाडि ब्याकबोन भएर नि त सुनिता डङ्गोल।
त्यो उहाँहरूको आन्तरिक कुरा हो त्यो। उहाँहरू स्वयं उहाँहरूका समस्याहरू थिए, त्यसको समाधानको निम्ति चाहिँ कार्यकारी चाहिन्थ्यो, त्यस कारणले उहाँहरू स्वयंले त्यो काम गर्नुभएको छ।
उहाँमा अख्तियारले पनि प्रश्न उठाइरहेको बेलामा अर्को एउटा प्रमुख प्रशासकीय अधिकृत पठाइदिया भए
र कसलाई पठाउने भन्ने कुरा प्रुफ छ त। उहाँले जसको बारेमा उहाँ चाहिँ नि ढोका बन्द गर्न खोज्नुभयो, प्रुफ्ड कुरा हो त। उहाँले कसैमाथि पनि अन्याय गर्न मिल्छ त?
अनुसन्धानको दायरामा भएको व्यक्तिलाई अनुसन्धान गरौँ।
कोही मान्छे उहाँ गुरागाई नै, उहाँ गलत हो भन्ने प्रुफ हो भनेदेखि एउटा कुरा हो, प्रुफ छ त। त्यस्तो कुरा हुन्छ? एउटा व्यक्तिले मैले जे बोले त्यही कुरा सही हुन्छ त? लोकतन्त्रमा त्यस्तो हुन्छ कि त्यो बोल्ने ठाउँ छ? जस्तो शक्ति पृथकीकरण भनेर किन भने त लोकतन्त्रमा बोल्ने ठाउँ छ होला नि, त्यसले बोल्छ होला नि त, होइन? सेपरेसन अफ पावरको त्यो ठाउँ छ होला नि, त्यसले बोल्छ होला नि त लोकतन्त्रमा। त्यसको कुरा मान्ने होला नि।
पछि बालेनजी सही ट्र्याकमा हुनुहुन्न, प्रचण्डकै ट्र्याकमा हुनुहुन्छ तपाईँहरूको विश्लेषण
हुनुहुन्न उहाँ प्रचण्डजीको ट्र्याक म भन्दिनँ, कसको ट्र्याक भन्दैन, तर उहाँ जसरी सोचिरहनु भएको छ उहाँको सोचाइ ठिक छैन र जस्तो काम गरिरहनु भएको छ उहाँको काममा पनि
होइन। राम्रो काम गर्न खोज्या सपोर्ट भएन, उहाँको एउटै मात्र हो।
उहाँको काममा पनि जनता सन्तुष्ट हुने ठाउँ छैन, सकारात्मक हुने ठाउँ पनि छैन।
अब यता फर्कौँ, एउटा गभर्नरले सत्ता हल्लाउँदैछ भन्छन्, यो चाहिँ सत्य हो।
गभर्नरको विषयमा हतारमा निर्णय गर्ने र फुर्सदमा पछुताउने काम गर्नु भएन हामीले।
भागभन्डा लगाइसक्नु भएको छ। अब के
भागभन्डा छ, यसमा कुनै उनै भएन नि, त्यो त बाहिर खुलेआम आइसकेको छ, आइरहेको छ।
हिजो हो क्याबिनेट बस्नुपर्ने थियो, बसेन।
कङ्ग्रेसले भनेको
देउवासँग भेट्ने भनेर प्रधानमन्त्रीजीले प्लान गर्नुभयो, त्यो भेट पनि हुन सकेन, किनकि गभर्नर टुङ्गिँदैन भने अब क्याबिनेट बस्नु कुनै अर्थ छैन, दुई दल बस्नु कुनै अर्थ छैन। अब त जनतालाई जवाफ पनि दिनुपर्छ, अर्को बैठकबाट आउँछ भनेको छ। अब त तपाईँहरू सकस पर्यो होइन, एमालेलाई सकस पर्यो, किनकि नेतृत्व त सरकारको त एमाले गरिरहेछ, ओलीजीले गरिरहनु भएको छ नि।
सकसको कुरा छैन यो, सकसको कुरा छैन। यसमा मैले भने नि, हामी हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने, ढिलो त भइ नै सकेको छ।
ऐन कानुन मिचिसक्नुभयो तपाईँहरूले
अब व्यक्तिको बारेमा पनि जस्तो कङ्ग्रेस र एमालेको बिचमा एउटा सहमति भयो, कङ्ग्रेसले भनेकै मान्छे चाहिँ ल गभर्नर बनाउने भन्ने कुरा, यसमा कुनै दुई मत छैन। तर जो मान्छे हामीले अगाडि सार्दैछौँ नि, त्यो मान्छे कङ्ग्रेसको मात्रै हुँदैन, त्यो त देशको मान्छे हुन्छ, त्यो हाम्रो पनि हुन्छ, देशको गभर्नर हुन्छ, होइन?
भोलि
त्यस कारणले उहाँको बारेमा हामी चाहिँ गम्भीर बन्नुपर्ने, उहाँको बारेमा राम्ररी बुझेर निर्णय गर्नुपर्ने। आज निर्णय गर्ने भोलि अर्को निकायले बदर गर्ने काम गर्यो भने त्यो पनि राम्रो भएन।
म तपाईँलाई फेरि पनि यो प्रश्न दोहोऱ्याउँछु कि असक्षम व्यक्ति देशको गभर्नर बन्दैछ भन्ने कुरा त प्रधानमन्त्रीजीले बोलिदिनु भयो नि, बोल्नुभयो नि।
नो नो, असक्षम हुँदैन।
मैले त सक्षम मान्छे खोज्या, मेरिटोक्रेसी खोज्या, सही व्यक्ति खोज्या, साथी छ भन्नुको मतलब मैले त के बुझ्ने सर?
ठिकै छ, ठिक।
असक्षम लान खोज्यो, काङ्ग्रेसले असक्षम बनाउने भयो, यो देशमा असक्षम गभर्नर आउने हुनुभयो।
प्रधानमन्त्रीको नीतिगत रूपमा चाहिँ नि मेरिटोक्रेसीमा जानुपर्छ भन्ने कुरा त्यो ठिक छ। त अर्को कुरा हामीले सहमति गरेको कुरा के छ भन्दाखेरि कङ्ग्रेसले राम्रो मान्छे ल्याओस् भन्ने कुरा पनि छ र हामी चाहिँ निर्णय गरिहाल्ने, भोलि अर्को निकायले बदर गर्ने स्थिति नबनोस्। राष्ट्र ब्याङ्कको चाहिँ ऐन कानुन पनि हामीले हेर्नु पर्यो, होइन? हामीले गर्ने व्यक्तिको चाहिँ नि व्यक्तिको हैसियत भन्नाले मैले भन्न खोजेँ त्यो मापदण्डभित्र छ कि छैन त्यो पनि हामीले हेर्नु पर्यो र गम्भीरतापूर्वक डिसिजन गर्नु पर्यो।
अहिले एमाले प्रश्न उठाइरहेछ हो, मान्छे राम्रो ल्याऊ भनेर, त्यही भएर रोकिया हो,
राम्रो मान्छे उहाँ जुन मान्छेको बारेमा कुरा आइरहेछ जस्तो,
अगाडि सार्न खोजेको छ नि। अब एक चरणको निलमजीले राजीनामा स्वीकृत नगरिदिइसकेपछि उता भट्टजीको काम त्यही सकियो।
तर छलफल
अब अर्को व्यक्ति सिफारिस समितिमा राखेको व्यक्ति विश्व पौडेलजीलाई काङ्ग्रेसले अगाडि सारेको छ। अब उहाँ पनि भएन भन्ने चरणमा एमाले पुगेर रोकिया हो। त्यसो भए
भएन भनेर भन्नुभएको छैन, तर अलिकति बुझौँ न यसको राजनीति सुन्नुहोस्, राजनीतिको बारेमा राजनीति बुझ्नु पर्यो अनि कानुन बुझ्नु पर्यो, यी सबै कुराहरू बुझ्नु त पर्यो नि।
प्रश्न उठ्या हो, पौडेलजीका बारेमा प्रश्न उठाएको हो एमाले।
हामीले आज डिसिजन गर्ने, भोलि मुद्दा पर्ला अनि बदर हुने त्यस्तो स्थिति नआओस्। ढिलो भइसकेको छ, कारणवश ढिलो भइसक्यो।
सिफारिस समितिमै बसेका व्यक्तिलाई फेरि गभर्नर बनाउँदा
हामीले ढिलो गर्न चाहेको त होइन, हामीले ढिलो गर्न चाहेको होइन, तर परिस्थितिले ढिलो भयो। तर अब हामी यति धेरै हतार पनि नगरौँ कि आज डिसिजन गर्ने, पर्सि चाहिँ तपाईँको अदालत भन्नुहोस् न त।
मैले बुझेँ। अब अर्को व्यक्ति मागेको छ काङ्ग्रेससँग, विश्व पौडेललाई साइडमा राख्नुहोस्, किनकि उहाँ हिजो सिफारिस समितिमा हुनुहुन्थ्यो, प्रश्न पनि उठिरहेछ, तपाईँको उम्मेदवार बन्या भनेर सदनमा पनि उहाँसँगैका प्रतिस्पर्धी विजेताले पनि प्रश्न उठाए, त्यसकारण अब अर्को व्यक्ति दिनुहोस् भनेर ओलीजीले भन्नुभयो, त्यही कारणले समस्या परेको छ।
त्यो भन्नुभयो कि भन्नुभएन मैले चाहिँ सुनेको छैन, मैले सुनेको छैन।
हो, सम्भवतः हामीले बुझ्ने त्यो। तपाईँलाई त्यस्तो लाग्छ?
तर उहाँको बारेमा पनि जे जति प्रश्नहरू उठेका छन् यति छ कि आज नियुक्ति हुने भोलि पर्सिमा चाहिँ बदर हुने स्थिति नआओस्। त्यो तपाईँ हाम्रो हातमा मात्रै छैन नि। सेपरेसन अफ पावर भन्छ नि, तपाईँ हाम्रो हातमा मात्रै हुन्थ्यो भनेदेखि त गुणाकरजी अहिले गभर्नर भएर धेरै काम अगाडि बढिसकेका हुन्थ्यो। तपाईँ हाम्रो हातमा हुन्थ्यो भने भएन नि त।
तपाईँलाई अलिकति बाहिरबाट हेर्दाखेरि कायम मुकायम गभर्नर निलम ढुङ्गाले चाहिँ ढुङ्गानाले गल्ती गर्नुभयो कि गल्ती गर्नु भएन?
ढुङ्गाना अब उहाँले भनिदिनु भयो गुणाकरजीको राजीनामा स्वीकृत गर्नु भनेको त मैले मेरो राजीनामा स्वीकृत गर्ने हो भनेर भन्नुभयो। थाहा छैन यो। अब हाम्रो
त्यसमा पनि एमाले इन्ट्रेस्ट छ भन्छन् कि? मैले तपाईँलाई सोधेँ किनभने त्यसमा पनि एमाले इन्ट्रेस्ट छ, किनकि ओलीजी ढुङ्गानालाई नै गभर्नर नियुक्त गर्न चाहनुहुन्छ भन्छन् कि बाहिरको हल्ला र परिस्थिति तपाईँहरूले चाहेको त ढुङ्गानाजीलाई नै हो, मेरिटोक्रेसीमा जाने।
चाहना के थियो खोइ मैले सुनेको छैन। यो सुन्नुहोस्, धेरै म्याटर, धेरै चाहिँ नि सिरियस कुरा हो।
ओलीजीले मेरिटोक्रेसी भन्नु त ढुङ्गानाजी नै हो नि।
हामीले चाहिँ नि यसमा यो विषयमा चाहिँ नि नेपाली कङ्ग्रेसको मान्छे त्यो राम्रो होस्, नेपाली कङ्ग्रेसले सिफारिस गरेको मान्छेलाई गभर्नर बनाउने भन्ने कुरामा सहमति छ। तर त्यो मान्छेलाई बनाउँदाखेरि अर्को निकायले चाहिँ त्यो बदर गर्ने परिस्थिति नबनोस्, अदालतले त्यो हामीले गरिहाल्ने, बदर भइहाल्ने त्यस्तो परिस्थिति नबनोस्।
अदालतमा मुद्दा पर्ला सर्वोच्चमा अथवा
हामी यसलाई सिरियसली सोचौँ र अगाडि बढौँ र देश दुनियाँलाई पनि जसलाई हामी बनाउँछौँ he is better वा सी is better भन्ने स्थिति बनोस्।
जो मन्त्री भए पनि भ्रष्टाचार नगरेको त मान्छे नै नहुने जस्तो देखियो होइन? तपाईँका दलका हिजोका नेतृत्व गरेका 15 वर्ष नेतृत्व गरे भन्थे माधव नेपालजीलाई दुईटा काण्डमा प्रश्न उठाएछ। त्यसो त नीतिगतलाई छुन नमिल्ने अख्तियारले भन्या भएर मात्रै उहाँ बाहिर हुनुहुन्छ, एउटा पतञ्जलि, अर्को चाहिँ ललिता निवास। अब यता टेरामक्समा मन्त्री भएका अरू मन्त्री, यो के हो यो मुलुक?
एकदमै यो भ्रष्टाचार हाम्रो देशको क्रोनिक डिजिज हो।
यो हामी सबै गम्भीर बन्नै पर्छ। जसले गल्ती गरेको छ त्यो व्यक्ति जिम्मेवार हुन्छ र त्यसको छानबिन हुनुपर्छ र गल्ती बमोजिम अपराध बमोजिमको दण्ड सजाय हुनुपर्छ। म यति भन्छु।
जनताले चाहिँ त्यसो भन्ने तपाईँ एउटा दलको पोलिट ब्युरो सदस्यलाई चाहिँ सोध्ने हुनुपर्छ।
त्यो जोसुकै होस्, त्यो जो हो
खोइ त
हुन्छ, अगाडि बढिरहेछ नि त। हामी चाहिँ हल्ला गर्ने होइन, प्रचण्डजी जस्तो हल्ला गर्ने होइन, उहाँ हल्ला गर्नुहुन्छ,
तपाईँले कानुनै बनाउनु भएन, नीतिगत भ्रष्टाचारीलाई पनि अब कानुनी दायरामा ल्याउने भन्ने हिम्मत त कसैले राख्न सकेन नि, किनकि आफै जेल जानुपर्छ।
हुन्छ, त्यो हुन्छ हुन्छ। त्यो हामी, तपाईँलाई म भन्छु, हामी चाहिँ देशलाई शिरमा राखेर हामी हिँडिरहेछौँ, जनतालाई शिरमा राखेर हामी हिँडिरहेछौँ। यदि हामीले गल्ती गरेका छौँ भने हामी स्वयं आफ्नो टाउकोमा आफै आगो लगाउन तयार छौँ। यो कुनै भन्नको लागि भनेको कुरा होइन।
भन्नको लागि मात्रै हो। जनताले अहिले खेमलाल भट्टराईजीले भन्नको लागि बोले भन्छन्, मैले नभने पनि।
मैले तपाईँलाई, तपाईँ सुन्नुहोस्, तपाईँलाई म सिरियसली भन्छु, हिजो त उहाँहरू पनि सरकारमा हुनुहुन्थ्यो। सरकारमा भएको बेलामा हल्ला नगर्नुहोस् है, काम गर्नुहोस्, यसमा काम गर्नुहोस्। केपी ओलीले भ्रष्टाचार गर्नुभएको छ भने छानबिन गर्नुहोस्, दण्डित गर्नुहोस्, हामी तयार छौँ। हामीले गरेका छौँ भने पनि, अब म त पोस्टमा छैन भनौँ न, तर हाम्रो जुनसुकै नेताले गर्नुभएको छ भने पनि दण्डित गर्नुहोस्, प्रुफ गर्नुहोस्, तर हल्ला नगर्नुहोस्। हल्ला गरेर यो भ्रम छर्दा यो व्यवस्थामाथि नै क्वेसन उठ्ने स्थिति बनिसक्यो।
हिजो तपाईँ हुन त तपाईँले अघि नै एउटा शब्द टुच्चा व्यक्ति भनिदिनु भयो, पार्टी हुँदैन।
हल्ला किन गर्ने, काम गर्नुहोस् न एउटा।
हिजो तपाईँकै पार्टीका नेता थिए नि त, त्यो काम गर्दै गर्दा त है माधव नेपाल के दुईटा नीतिगत निर्णय त
जस्तै ठिक छ, ठिक छ, छानबिन गरौँ न, दुईटा नीति नगर्ने। अहिले
होइन, अहिले बाहिर निस्केको
सम्बन्धित निकाय, सुन्नुहोस् है, सुन्नुहोस्, संवैधानिक अङ्गहरू छन् यो देशमा।
पतञ्जलीमा जे भयो, ललिता निवासमा जे भयो,
संवैधानिक अङ्ग भन्ने बित्तिकै त्यो स्वतन्त्र छ, त्यसले आफ्नो हैसियत बमोजिम काम गर्न सक्छ। काम गरोस्, ती निकायहरूले काम गरून् र अपराधीलाई दण्डित गरून्, जोसुकै होस्।
कानुनै छैन भने मन्त्री परिषदको निर्णयलाई तान्ने, नीतिगत निर्णयलाई भ्रष्टाचारले छुन अख्तियारले छुन नमिल्ने, अदालतले बरु यिनीहरूलाई पनि छानबिन गर भनेर आदेश दिएको छ।
किन छैन, किन छैन? तपाईँलाई म भन्छु, हाम्रो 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 सचिव, तपाईँलाई म भन्छु, हाम्रो सचिव टोपबहादुर रायमाझी जेलमा जाने होइन, कानुन छैन। हिजो पनि खुमबहादुर खड्का जेल गएको होइन, चिरञ्जीवी वाग्ले जेल गएको होइन, कानुनै छैन भन्ने तपाईँलाई लागिरहेछ?
लु त्यसो भए गर्नुहोस् न त, खोइ त जनतालाई जवाफ दिनुहोस् न त।
भइरहेछ नि त,
जनताले त मानिरहेको छैनन्।
भइराखेको छ
यो त यिनीहरू सबै मिलाएर यिनले गर्दैनन्, यही नै हो जनताको स्पष्ट बोली। गर्छन् त छैन, अह हुँदैन।
हो।
ओली सरकारले भ्रष्टाचारलाई कारवाही गर्छ त, अह कहाँ गर्छ?
अहिले निराशा बढाइरहेछ, निराशा बढाउने काम भइरहेछ नि त। यस्तै कुराले मैले त्यही हुनाले मैले के भने भन्दाखेरि हल्ला नगर्नुहोस्, काम गर्नुहोस्, एउटा सानो भए पनि काम गर्नुहोस्, त्यसले पोजिटिभ एउटा रिजल्ट पनि दिन्छ र सकारात्मक म्यासेज पनि भन्छ। काम गर्नुहोस्। किन प्रचण्डजी हल्ला गर्दै कुखुराले फुल पारे जस्तो किन हल्ला गर्दै हिँड्या?
तपाईँहरूको र प्रचण्डजीको त सहकार्य कहिले हुँदैन होला है अब।
हुँदैन।
अस्ति भर्खरै मिल्न आँटे फोटो आयो भन्थे, त्यही भएर सोधे।
फोटो त आइहाल्छ नि, प्रमुख प्रतिपक्ष दलको नेता अनि उहाँ मिटिङमा आइहाल्नुहुन्छ नि, फोटो त आइहाल्छ नि, फोटोको समस्या होइन। तर उहाँको क्यारेक्टरलाई एमाले राम्ररी बुझाएको छ।
यता काङ्ग्रेसका केही नेताहरूले सकस दिया देखेर त ओलीजीलाई झोक चलिसकेका छ भन्छन् क्या। त्यो फोटोलाई सार्थकतामा बदल्नको लागि उहाँ पनि कता कता
यो बेकारको प्रचार हो। यो गठबन्धन अगाडि बढिरहन्छ। यो अहिले पनि यो एकदमै अब सकियो, सरकार त अब जाने भयो भने जस्तो हल्ला गरिरहेछ नि, यो केही पनि छैन, यो केही पनि छैन।
काङ्ग्रेसकै नेताले भन्छन् नि, मैले भने होइन, काङ्ग्रेसकै जिम्मेवार नेताले भन्छन्।
यो एउटा मिटिङ बस्ने बित्तिकै भनिरहनु भएको छ केही केहीले, त हामी पनि सुनिरहेछौँ। तर काङ्ग्रेसको चाहिँ संस्थापन काङ्ग्रेस संस्थागत निर्णय चाहिँ होइन,
संस्थागत निर्णय चाहिँ होइन, उहाँहरूको जिम्मेवार व्यक्तिको कुरा त आइरहेछ।
संस्थागत निर्णय होइन त्यो, र यो हुँदैन पनि,
यो सरकार चाहिँ जान्छ, सरकार चाहिँ जान्छ, 14 महिना जान्छ, 14 महिनापछि ओलीजीले दिने पनि हो
गइहाल्छ नि। ओलीजीले दिन्छु भनेर भनि त रहनु भएको छ।
भनि त रहनु भएको छ, गनी पनि रहनु भएको छ।
सहमति चाहिँ
18बाट 14 त आइपुग्नु भएको छ, अब 4तिर आइपुगेपछि फेरि अर्कै समीकरण बन्ने हो कि के हो के हो नि।
यो त घोषणा भइसक्यो, यो त घोषणा बन्दैन।
अन्तिममा छु, थोरै समय बाँकी छ। तपाईँका स्थायी कमिटी सदस्यले भन्दैछन् सहकारी ठग्नेहरूको पैसा वसुल्ने, कानुनले नछुने अब भन्नुभयो। अति यस्तो नि हुन्छ र? गल्ती गर्ने चोरलाई पनि चोर्या जति सबै सम्पत्ति फिर्ता गरेपछि उसलाई छोडिदिने हो र?
पैसा फिर्ता गर्नुपर्ने पनि छ, यो पनि सिरियस म्याटर हो। पैसा फिर्ता गर्नुपर्ने पनि छ होइन, अब उसलाई दण्डित गर्नुपर्ने पनि छ अपराधीलाई। यी दुइटै काम हामीले गर्नुपर्ने छ।
दुइटै गर्नुपर्ने नि, एउटा मात्रै गरौँ, पैसा फिर्ता गरेर छोडिदिउँ त्यसलाई भन्नुभयो नि त।
त्यस कारणले
त्यस्तो हुन्छ र?
पैसा फिर्ता गरेर छोड्न मिल्दैन, कानुन बमोजिम गर्नुपर्छ।
मिल्छ त? उहाँले गल्ती बुझ्नु,
तर एउटा के छ भन्दाखेरि चाहिँ नि थपक्क गएर चाहिँ जेल गएर
सुख चाहिँ पाइँदैन,
एक प्रकारले सुविधाजनक ढङ्गले बस्ने तर आर्थिक दायित्वबाट मुक्त हुने परिस्थिति चाहिँ बनाउनु हुँदैन।
जेल पनि जाने र आर्थिक दायित्व पनि वहन गरेर त्यो तिर्ने पनि,
हो, अपराध त भयो नि,
तिरेर सुख पाइँदैन।
जनतालाई कति दुःख दिएछ, कति प्रताडित गरेछ। यहाँ त ब्याङ्कहरूका पनि ठगी सुन्दाखेरि अचम्म लाग्ने खालका ठगीहरू छन् यहाँ ब्याङ्कहरूको पनि। धेरै कुरा चाहिँ नि राज्यका धेरै चिजहरूलाई हामीले सच्याउनु पर्नेछ।
अन्त्यमा यो सरकारले गर्नुपर्ने जति काम चाहिँ गरेन, त्यो एमालेका नेताहरूलाई लाग्छ लाग्दैन? गर्नुपर्ने जति जे गर्छु भनेको थियो, प्रतिबद्धता जनाएको थियो,
धेरै मेहनत गरिरहेछ सरकारले, यो त हामी सबैले देखेका छौँ नि।
तर सकेन, त्यो त स्वीकार्नुहोस् भट्टराईजी, गर्न सकेको छैन।
धेरै एउटा के छ भन्दाखेरि हामीले देशकाल परिस्थिति भन्छ क्या, देशकाल परिस्थिति हेर्नुपर्ने हुन्छ। हामी कहाँ छौँ, हाम्रो परिस्थिति के छ, हाम्रो समय र परिस्थिति कारणहरू पनि हेर्नु पर्यो कि के कारणले यस्तो भइरहेछ भन्ने।
किन गर्छु भने त, किन गर्छु भने त भन्छ, जनताले प्रश्न गर्छन् नि।
तर तपाईँलाई सुन्नुहोस्, ठिकै हो, जनताको ठाउँबाट प्रश्न गर्ने कुरा जायज छ, त्यसलाई हामी सम्मान गर्नुपर्छ। तर एउटा कुरा के छ भन्दाखेरि हामीले देशलाई राजनीतिक स्थायित्व दिएका छौँ, विकास निर्माणमा देशलाई अगाडि बढाएको छौँ। हिजोको समस्याहरू, हिजो प्रचण्डजीले जुन भयावह स्थिति छोडेर जानुभएको थियो नि, त्यहाँबाट देशलाई मुक्त गऱ्यौँ। अहिले देशमा भयावह स्थिति छैन।
अब यो महिना 2 महिना र 3 महिनामा चाहिँ यो विश्वासको मत नलिने बाहेक अरू के काम भएको छ भन्छन् कि?
तपाईँलाई अर्को कुरा म भन्छु, अर्को कुरा तपाईँलाई म भन्छु, तपाईँले के काम भएको छ भनेर यसरी तपाईँले चाहिँ नि केही पनि नदेखे जस्तो गरेर प्रश्न सोध्नु वा त्यस्तो प्रचार गर्नु भनेको त्यो पनि एक प्रकारको त्यो पनि एक प्रकारको अपराध जस्तो।
मैले होइन, जनताले भने, जनताले भन्यो, मैले भनेन भट्टराईजी, भएन, गर्छु भन्थे, हेर्नुहोस् त, संविधान संशोधन गर्छु भन्थे, चुइक्क कार्यदलको त आज 10-11 महिना बित्दा त्यसको सुइको पनि छैन।
सुन, तपाईँलाई म भन्छु, जस्तै तपाईँलाई म एउटा कुरा भन्छु, जस्तै नारायणगढ बुटोल खण्डको सडक, त्यो सडक तीव्र गतिमा निर्माण भइरहेछ नि। मुगलिन पोखरा खण्डको सडक तीव्र गतिमा निर्माण भइरहेछ। बीपी राजमार्ग, पूर्वतर्फको बीपी राजमार्ग त्यो तीव्र गतिमा निर्माण भइरहेछ। हिजो ठेकदार कम्पनीहरू काम छोडेर हिँडेका थिए होइन, तिनीहरूको समस्यालाई सम्बोधन गरेर अहिले उनीहरूलाई काममा फर्काएर काम भइरहेछ नि। यो काम नदेख्ने हो र? काम भइरहेछ। विकास निर्माणतर्फ पनि हामी अगाडि बढिरहेछौँ।
होइन, त्यो एज युजुअल गर्ने काममा ल तीव्रता दिएको छ, तर एउटा जुन तपाईँहरूले जे गर्छु भनेको थिए यो चरणको रेगुलर हुने कामलाई तपाईँहरूले चुस्तता बनाउनु भयो होला, तर जसरी एउटा फड्को मार्छु भनेर बनेको हो नि त तपाईँहरूको यो सरकार त,
राजस्व सुन्नुहोस्, एक वर्ष हुँदैछ, राजनीतिक स्थायित्व हामीले दिएका छौँ, विकास निर्माणतर्फ देशलाई फर्काएका छौँ। तेस्रो कुरा आर्थिक स्थितिमा सुधार ल्याएका छौँ। अहिलेको उपलब्धि यही नै हो,
यो सरकार निरन्तर जान्छ।
निरन्तर जान्छ।
भट्टराईजी, अमूल्य समयको लागि धन्यवाद।
धन्यवाद। हस्।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।